एक्कासि देशमा संकटकाल घोषणा, स्वास्थ्य संकटकाल हुन सक्ने भन्दै नेपाली सेनाले दियो यस्तो तालिम। नेपाली सेनाले नेपाल भारत सिमानामा बनायो 8 होल्डिङ सेन्टर। भारतबाट अनियन्त्रित भई नेपाल प्रवेश गर्नेलाई बाटैमा रोकेर यसरी गरिँदै कारबाही।
नमस्कार, तपाई मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि नेपाली सेनाले सङ्कटकाल घोषणा गर्नुमा तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा गई व्यक्त गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। कोभिड-19 संक्रमण जोखिम रोकथाम तथा न्यूनीकरण गर्ने उद्देश्यले मुलुकका विभिन्न 8 स्थानमा अघि बढाइरहेको होल्डिङ सेन्टर निर्माण तीव्र रूपमा अघि बढिरहेको छ। नेपाली सेनाले देशमा सङ्कटकाल, स्वास्थ्य सङ्कटकाल लाग्न सक्ने भन्दै होल्डिङ सेन्टर निर्माण कार्यलाई अगाडि बढाइरहेको छ। नेपाली सेनाको व्यवस्थापनमा अघि बढिरहेको उक्त निर्माणको कार्यको हालसम्म पछिल्लो प्रगति 60% भन्दा माथि रहेको जानकारी दिएका छन्। नेपाली सेनाले जोखिम न्यूनीकरण र नेपाली सेनाको अद्भुत क्षमता अभिवृद्धि गर्ने तरिकाबाट अगाडि बढिरहेको बताइएको छ। नेपाली सेनाले आफ्नो क्षमता अभिवृद्धि र नेपाली सेनाले गरिरहेको कामसँग सम्बन्धित रहेर आफ्नो होल्डिङ सेन्टर निर्माण कार्य अगाडि बढाएको बताएको हो। मन्त्रालयको चालु आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासिक समीक्षामा प्रधान सेनापति प्रभुराम शर्माले निर्माणाधीन 7 होल्डिङ सेन्टर निर्माणको काम 60% भन्दा माथि पुगेको जानकारी दिनुभएको छ। उहाँका अनुसार पछिसम्मका लागि काम लागोस् भन्ने हेतुले बनाइएको एकतले भवन पूर्ण काम भइरहेको छ। नयाँ निर्माणलाई पनि सँगसँगै लगिएको छ। विनियोजित रकम भने हालसम्म 50% मात्र उपलब्ध भएको उहाँले बताउनु भएको छ। सरकारले नेपाल भारत सिमानाका कञ्चनपुरको गड्डाचौकी, कैलालीको गौरीफन्डा, झापाको काँकडभित्ता, मोरङको रानी, कपिलवस्तुको कृष्णनगर, पर्साको वीरगञ्ज, नेपालगञ्जको बाँके र रूपन्देहीको वेलिहामा कम्तीमा 1000 क्षमताको होल्डिङ सेन्टर बनाउने निर्माण कार्य अगाडि बढाएको बताएको छ। नेपालमा दोस्रो चरणको भेरिएन्ट सहितको कोरोना भाइरस देखिने शङ्का बढेपछि सशस्त्र प्रहरी बल र नेपाली सेना नै सडकमा उत्रिएका छन्। नेपाल सरकारले नेपाली सेनाले अब होल्डिङ सेन्टर निर्माण कार्य अगाडि बढाइसकेपछि त्यहाँबाट आवत जावत गर्ने मानिसहरूलाई केही कम र सहज वातावरणमा अगाडि बढाउन सक्ने बताएको थियो। नेपाली सेनाका अनुसार अब पनि नेपालमा कोरोना भाइरसको संक्रमण बढेर लकडाउनसम्म गर्नुपर्ने स्थिति भयो भने जनता भोकमरीले मर्ने भन्दै नेपाल सरकारसँग आह्वान समेत गरेको थियो। नेपाली सेनाले होल्डिङ सेन्टर निर्माण गरिसकेपछि भारतबाट अनियन्त्रित भई नेपाल छिर्ने यात्रुहरूलाई केही सहज वातावरणमा नेपाल प्रवेश गराउन सकिने सेनाको भनाइ छ। रूपन्देहीको बेलुहियामा भने हालसम्म जग्गा प्राप्ति नभएका कारण काम अघि बढ्न नसकेको रक्षा मन्त्रालयले जानकारी दिएको छ। उक्त परियोजनामा रु 2 अर्बको लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। स्थानीय तहबाट आवश्यक सहयोग नभएको तथा अर्थ र गृह मन्त्रालयबीच समन्वय र सहमति नहुँदा रूपन्देहीमा जग्गा प्राप्त गर्ने कार्य नै प्रभावित भएको बताइएको छ। परियोजनाका लागि हालसम्म 50% मात्रै काम उपलब्ध भएको भए पनि एक तलाको भवन एकपछि अर्को गर्दै लगातार बनाइएकाले आवश्यक परेको खण्डमा अहिले नै प्रत्येकमा 200 जनालाई राख्न सकिने अवस्थामा बनिसकेको बताइएको छ। सेनाको अनुरोधमा ठेकेदारले कामलाई निरन्तर रूपमा अघि बढाइरहेकाले अब छिटै निर्माण सम्पन्न हुने जानकारी सेनाले दिएको छ। पछिल्लो समय नेपालमा तेस्रो चरणको भेरिएन्ट सहितको कोरोना नेपाल भित्रिन सक्ने भन्दै नेपाली सेनाले होल्डिङ बोर्ड निर्माण गरिसकेपछि स्थानीय बासिन्दाहरू हर्षित भएका छन्। कोभिड-19 को रोकथाम, नियन्त्रण, जोखिम न्यूनीकरण र क्षमता अभिवृद्धि, सेनाको सैन्य अभ्यास जस्ता विभिन्न खालका प्राप्तिका लागि उक्त खालको तालिमको आवश्यक रहेको बताएका छन्। नेपाली सेनाले आफ्नो क्षमता अभिवृद्धि र देशको भौगोलिक रक्षा गर्ने हेतुले नै होल्डिङ सेन्टर भारतको अप्रविधित रूपमा नेपाल प्रवेश गर्नेलाई रोक्नका लागि गरिएको बताइएको छ। कोभिड-19 संक्रमण जोखिम तथा न्यूनीकरण गर्ने उद्देश्यले मुलुकका विभिन्न 8 स्थानमा बढाइरहेको सेनाले क्षमता अभिवृद्धि र होल्डिङ सेन्टर निर्माणको काम तीव्र रूपले अगाडि बढिरहेको विज्ञहरूको भनाइ छ। नेपाली सेनाले आफैमा बुद्धिपूर्वक काम अगाडि बढाइरहेको र उक्त निर्माणको कार्यको हालसम्म पछिल्लो प्रगति 60% भन्दा माथि रहेको बताइएको छ। नेपाली सेनाको क्षमता वृद्धि र आफ्नै उद्देश्य प्राप्तिका लागि गरिरहेको कामले नेपालका जनता भने हर्षित भएको देखिन्छ। कतिपय विज्ञहरूले नेपाली जनताहरू र नेपाली सेना देशको सुरक्षा गर्नुपर्ने ठाउँमा बाटोघाटो निर्माण र पुल निर्माणमा व्यस्त देखिन्छ, कसरी गर्छ यसले देशको निर्माण भन्ने विषयमा प्रश्नमाथि प्रश्न खडा गरिरहेका छन्। नेपाली सेना आफैमा बलियो र सशक्तिकरणको अभिन्न अङ्गको रूपमा देख्न सकिन्छ। नेपाली सेनालाई देशको विकास र देशको रक्षा सम्बन्धी सम्पूर्ण जानकारी होस् भन्ने जुनसुकै विज्ञको पनि चाहना हुन्छ। अन्ततः नेपाली जनताको भने अझै ठूलो योजना थियो र ठूलो आश हुन सक्छ। नेपाली सेना आफै सीमा रक्षाका लागि खटियोस् र कोभिड-19 रोकथामका लागि पनि नेपाली सेना विश्वस्त भएर लागोस् भन्ने चाहना सबैमा भएको देखिन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई न्यूनीकरण गर्दै नेपाली सेनाले होल्डिङ बोर्ड निर्माण गरिसकेपछि भारतबाट अनियन्त्रित भई नेपाल प्रवेश गर्नेको भने केही सहज हुने बताइएको छ। भारतीय नाकामा होल्डिङ सेन्टर निर्माण गरे लगतै भारतबाट नेपाल छिर्नेहरूको संख्या भने केही कम भएको जनाइएको छ। पछिल्लो समय नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न पनि नेपाली सेनाले गरिरहेका कामलाई प्रशंसायोग्य नै भएको विज्ञहरूको भनाइ छ। नेपाली सेनाले आफ्नो युद्धकला र आफ्नो युद्ध सम्बन्धी सम्पूर्ण ज्ञान सिप अन्य देशका सिपाहीहरूलाई सिकाउने प्रवृत्ति नै विश्वको सबैभन्दा शक्तिशाली सेनाको घोषित हुनुमा गर्व भएको बताएका छन्। दर्शकवृन्द, तपाईँको आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? तपाईँले भिडियो अन्तिमसम्म हेरिसकेपछि सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न चाहनुहुन्छ, नेपाली सेना सीमामा खटियोस् भन्ने चाहनुहुन्छ भने जय नेपाल भनेर कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।